हेलो साथीहरू, नमस्कार। आज हामी विशेष विषयमा केही सन्दर्भमा केही कुराहरू गरौँ भनेर तपाईँहरू समक्ष उपस्थित भएको छु। हामीलाई के थाहा छ भने वर्षौँदेखि प्रयत्न गर्दा गर्दै पनि हजारौँ अभिकर्ता साथीहरूले अहिलेसम्म बजारबाट सोचेको जस्तो उपलब्धि प्राप्त गर्न सक्नुभएको छैन। हामीले कति मेहनत गर्छौँ, कति फलोअप गर्छौँ, कतिपटक हाम्रो प्रस्पेक्टसँग, हाम्रो क्लाइन्टसँग कतिपटक कम्युनिकेसन गर्छौँ, तर पनि सोचेको जस्तो नतिजा हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। कुनै दिन सोच्नु भएको छ किन होला, किन यस्तो भइरहेको छ होला, कहाँनिर हामी चुकेका छौँ होला, अथवा कुन कुरा हामीले मिस गरिरहेका छौँ होला, यो कुरा कुनै दिन हामीले सोचेका छौँ? आज म तपाईँहरूलाई एउटा चिज बताउँछु। वास्तवमा केही न केही कुराहरू चाहिँ कहीँ न कहीँ मिस भइरहेको छ, जसले गर्दाखेरि हामीले गरेका यति धेरै मेहनतहरूबाट सोचेको जस्तो उपलब्धि हामीले प्राप्त गर्न सकेका छैनौँ। म तपाईँलाई आज पोइन्ट वाइज बताउनेवाला छु। सबैभन्दा पहिलो पोइन्ट, हामी प्रस्पेक्टकोमा जाँदाखेरि आम मानिसहरूले बुझेको अहिलेको अवधारणा बिमाको लागि, इन्सुरेन्सको लागि आम मानिसहरूले अहिलेसम्म बुझेको अवधारणा के छ? यो चाहिँ मरेपछि पाइने पैसा हो, अर्थात् जीवन सकिए पछाडि प्राप्त हुने पैसा हो। हामीले अहिलेसम्म हाम्रा ग्राहकलाई, हाम्रा कस्टमरलाई, हाम्रो क्लाइन्टलाई बुझाउन नसकेको कुरा के हो भने यो इन्सुरेन्स भनेको मृत्यु पछाडि प्राप्त गर्ने पैसा मात्रै होइन। अहिलेसम्म बीसौँ वर्षहरू भइसके, मान्छे यही कन्सेप्टबाट, यही रङ एडुकेसनबाट नै ड्राइभबाट गइरहेको छ। त्यसैले साथीहरू, हामीले गर्नुपर्ने पहिलो चिज भनेको के हो भने रङ एडुकेसनलाई राइट एडुकेसनमा ल्याउनुपर्छ। गलत शिक्षालाई अब पुनर्परिभाषित गर्नुपर्ने अवसर आएको छ, मतलब रिएडुकेसन गर्नुपर्ने अवस्था आएको छ। पहिलो कुरा यो। दोस्रो कुरा के हो भने हामीलाई जतिखेर हामी अभिकर्ता बनिरहेका हुन्छौँ त्यतिखेर एउटा कुरा सिकाइन्छ कि लिस्ट बनाउनुहोस्, आफ्ना साथीभाइहरूको सर्कलहरूको लिस्ट बनाउनुहोस् अनि आफन्तहरूबाट प्रारम्भ गर्नुहोस् बिजनेस गर्न भनेर। एकपटक सोच्नुहोस् त, हामी जस्ता कतिजना अभिकर्ताहरू अहिले देशभरि हुनुहुन्छ होला, हजारौँको सङ्ख्यामा हुनुहुन्छ अभिकर्ताहरू, लाखौँको सङ्ख्यामा अभिकर्ताहरू हुनुहुन्छ। ती लाखौँको सङ्ख्याका अभिकर्ताहरूले सबैजनाले आफ्नो आफ्नो परिवारभित्रको, आफन्तभित्रको, चिनजानभित्रको, इष्टमित्रभित्रको लिस्ट बनाएर एक्सेस गर्नुभयो, त्यही सिक्नुभयो उहाँहरूले। र एक्सेस गर्दाखेरि मामाकोमा जानुभयो, काकाकोमा जानुभयो, दाजुकोमा जानुभयो, दिदीकोमा, फुपूकोमा, आफन्तहरूकोमा जानुभयो र मेरा लागि गरिदिनुहोस् न मामा, मेरो लागि एउटा पोलिसी, काका मेरो लागि एउटा पोलिसी, फुपू मेरो लागि एउटा पोलिसी, भाइ मेरो लागि एउटा, मेरो लागि एउटा। हाम्रा क्लाइन्टको मस्तिष्कमा के छिरो यसरी मेरो लागि भन्दा भन्दै यो इन्सुरेन्स मैले मेरो लागि गर्ने, आफ्नो लागि गर्ने होइन, एजेन्टको लागि गरिदिने, अभिकर्ताको लागि गरिदिने हो। किन मेरो भान्जाले पनि मलाई मेरो लागि गरिदिनु न मामा भनेर आएको थियो, मेरो भादौले पनि मसँग मेरो लागि गरिदिनु न फुपू भन्दै आएको थियो, मेरो भतिजले पनि मसँग मेरो लागि गरिदिनु न काका भन्दै आएको थियो। आज अर्को कुनै नचिनेको मान्छे, साइनोभन्दा बाहिरको मान्छे, आउट अफ सर्कलको मान्छे पुगेर पोलिसीको बारेमा कुरा गर्दाखेरि ए भान्जाले त मेरो लागि भनेको थियो, यो पनि यसको लागि होला, मेरो लागि हो भन्ने प्रस्पेक्टलाई थाहै छैन, क्लाइन्टलाई थाहै छैन कि इन्सुरेन्स not for the अभिकर्ता, एजेन्टको लागि होइन, बिमा संस्थाको लागि होइन, इन्सुरेन्स कम्पनीको लागि होइन, इन्सुरेन्स मेरो लागि हो भन्ने कुरा हामीले हाम्रो प्रस्पेक्टलाई बुझाउन सकेका छैनौँ। यसबाट हामी बाहिर निक्लिनुपर्नेछ। दोस्रो महत्त्वपूर्ण कुरा, पहिलो कुरा मैले भने राइट एडुकेट गर्नु पर्यो हाम्रो क्लाइन्टलाई, हाम्रो प्रस्पेक्टलाई राइट एडुकेट गर्नु पर्यो। दोस्रो कुरा, हामीले यो इन्सुरेन्स मेरो लागि अथवा अभिकर्ताको लागि अथवा इन्सुरेन्स कम्पनीको लागि नभइकन पर्टिकुलर क्लाइन्टको लागि हो, व्यक्ति स्वयंको लागि हो भन्ने कुराको अवेरनेस क्रिएट गर्न सक्नु पर्यो। र तेस्रो र महत्त्वपूर्ण कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने हामी आज कुनै पनि प्रस्पेक्टसँग गएर कुरा गर्दाखेरि कुन आधारमा, कुन बेसिसमा गएर कुरा गरिरहेका छौँ। धेरैजना साथीहरूले मलाई भन्नुहुन्छ ओपनिङ कसरी गर्ने, how to open the communication. सिधै गएर म इन्सुरेन्सको बारेमा कुरा गर्न आएको, एउटा पोलिसी तपाईँले किनिदिनुहोस् न भनेर भन्ने हो भने this is not a selling strategy, this is a begging strategy. So अब हामीलाई आवश्यकता छ बेगिङ स्ट्राटेजीबाट सेलिङ स्ट्राटेजीमा आउनको लागि। यसका लागि टुलहरू चाहिन्छन्, केही टुलहरू डेभलप भएका छन्, ती टुलहरूलाई प्रयोग गऱ्यौँ भनेदेखि धेरै त भन्दिनँ, हामीले एप्रोच गर्ने प्रस्पेक्टहरूमध्ये 70% प्रस्पेक्टलाई यस बनाउन सकिन्छ। Are you ready for that?